जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अनि तपाईहरुलाई थाहा छँदैछ हाम्रो यो च्यानल मेन च्यानल हो डिडी फायर मिनिस्ट्री। अनि अर्को च्यानल पनि छ दिलीप बाइबल टिभी। हामी शुक्रबार बेलुका लाइभ आउँछौँ डिडी फायरमा, दिलीप बाइबल टिभीमा मङ्गलबार बेलुका 6 बजे लाइभ आउँछौँ। हर शुक्रबार र मङ्गलबार तपाईँहरू सबैजना आउन सक्नुहुन्छ। अनि आज हामी चाहिँ अब बिहानीको प्रार्थना गर्नेछौँ। अनि यो बिहानीको प्रार्थना चाहिँ हरेक महिनाको सुरुको दिनमा है हामी बिहानीको प्रार्थना यो यसरी नै मैले सोचिरहेको छु। अब हर महिनाको अन्तिम दिनको अन्तिम रातको प्रार्थना अनि बिहानीको प्रार्थना हर महिनामा हाल्छु भनेर, किनभने हामी सबै आशिषित हुनुपर्छ है। अनि हर महिना हामी प्रार्थना गर्नुपर्छ। हाम्रो त हर महिना तपाईँ इङ्ग्लिस डेटमा हो है, इङ्ग्लिस डेटमा हर महिनामा सारा रात प्रार्थना हुन्छ। अब जस हामी सारा रात प्रार्थना गऱ्यौँ हिजो, अनि जस अब अहिले चाहिँ यसरी हामी अब आउँदैछौँ है बिहानीको समयमा। भन्न खोजेको हरेक रात होइन, तर महिनाको अन्तिम रात हामी प्रभुलाई दिन्छौँ सारा रात। अनि बिहानीको समयमा अब जस यसरी प्रार्थना गर्नु भने चाहिँ जस मैले गरेको छु। त्यो कारण आउनुहोस् हामी प्रार्थना गरौँ छोटो परमेश्वरसँग। अनि जस म तपाईँहरूको लागि प्रार्थना गर्छु। अनि जस तपाईँहरू हरेक बिहानी है यसरी नै अब प्रार्थना गर्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले गर्नुहोस्। तर आफ्नो प्रार्थना पर्सनल प्रार्थना भ्याइसके पछाडि अनि यो प्रार्थना सुन्नुहोला। यो हरेक महिनाको सुरुमा अथवा बिचमा हेर्दै हुन्छ नि फरक पर्दैन, त्यो महिना आशीर्वाद गर्नको लागि जहिले तपाईँ 5 वर्षपछि हेरे पनि यो भिडियो चाहिँ तपाईँले सुन्नुभयो भने त्यो महिनाको लागि भनेर तपाईँले घोषणा गर्नुभयो भने त्यही महिनाको लागि हुन्छ वास्तवमा है। हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ छोटो अनि प्रभुसँग उहाँ महान हुनुहुन्छ। आउनुहोस् आँखा बन्द गरौँ अनि यस समय हामी प्रार्थनामा जानेछौँ है त। ल परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो समय तपाईँ महान, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ जिउँदो जीवित पवित्र दया र कृपाले भरिएको स्तुति महिमा र प्रशंसाको योग्य मेरो खुदावन, म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु प्रभु। प्रभु यो बितेको महिना मेरो खुदावन तपाईँले साँच्चै नै आशिषित गर्नुभयो। नसोचेको कामहरू मेरो जीवनमा गर्नुभयो, मैले कल्पना पनि नगरेका कामहरू प्रभु तपाईँले गर्नुभयो। यो महिना म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु प्रभु। मेरो खुदावन म प्रार्थना गर्छु, हिजोको रात जब प्रार्थना भयो, अब त्यसपछि अब आज प्रभु यो जुन बिहानीको समय छ अनि बिहानीको प्रार्थना मेरो खुदा म प्रार्थना गर्दछु मेरो परमेश्वर, यस समय जति पनि प्रभु हेर्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको शक्तिशाली काम होस्। खुदावन आजको दिन रात तपाईँको हातमा सौँप्छु, जहाँ गए पनि जे गरे पनि तपाईँको सुरक्षा बोल्छु। भजन सङ्ग्रह 121:8 लेखे चाहिँ बाहिर जान र भित्र आउनमा परमप्रभुले नै तिम्रो सुरक्षा दिनुहुनेछ भन्ने वचनलाई दाबी गर्दछु। यीशुको नाउँमा सुरक्षा दिनुहोस् मेरो खुदा। र आज यो बिहानीको समय, यो महिनाको सुरुको दिन, अब कतिजनाले पछि हेर्दै हुनुहुन्छ, पछि जहिले हेरे तापनि मेरो खुदावन यो महिना अब उहाँहरूको लागि आश्रित हुन सकोस् प्रभु। उहाँले सोच्दै नसोचेका कामहरू खोलियोस्, कल्पना पनि नगरेका कामहरू बनोस्। ओ उहाँले आँखाले नदेखेका नसुनेका, ओ सोच्दा पनि नसोचेका ती आशिषहरू मेरो प्रभु यो महिना उहाँहरूको जीवनमा वर्षाउनुहोस् म प्रार्थना गर्दछु पिता। जति पनि दुःखमा कष्टमा बिमारीमा हुनुहुन्छ यस समय, यो महिनामा मेरो प्रभु उहाँलाई निको पार्नुहोस्। यो महिना प्रभु आशिषको कारण हुन सकेको होस् मेरो खुदावन। यो महिनामा उहाँहरू मेरो खुदा जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा पनि उन्नति होस् मेरो येशू मसीह। म प्रार्थना गर्दछु मेरो खुदा मेरो प्रभु दया गर्नुहोस्। यो महिना प्रभु उहाँहरूको लागि आशीर्वाद हुन सकोस्। यो महिना उहाँहरूको लागि प्रभु साँच्चै नै फल कटनी गर्ने समय हुन सकोस् येशू मसीहको नाममा प्रार्थना गर्दछु मेरो खुदा। जति पनि उहाँको परिवारहरू छन् यो महिनामा ओ तपाईँ येशू नै प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुभएको होस् म प्रार्थना गर्छु। कसैको छोरा होला, दिदीबहिनी दाजुभाइ होला, बाआमा होला, हो सबैजना ओ तपाईँ येशूको नाममा घुँडा टेकेर जिब्रोले येशू नै प्रभु हुनुहुन्छ भनेर अङ्गीकार गर्न सकुन्। यो महिना मेरो खुदा म प्रार्थना गर्छु तपाईँ मुक्तिदातालाई चिन्न सकुन्। ओ यो महिना प्रभु उहाँहरूको परिवारमा आशिष बोल्दछु। यो महिना उहाँहरूको परिवारमा चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु मेरो खुदा। यो महिना मेरो प्रभु सम्हालेर राख्नुहोस् मेरो पिता, हरेक दुर्घटनाबाट, हरेक प्रकृति प्रकोपहरूबाट, हरेक यो भाइरसबाट, रोगहरूबाट मेरो खुदावन तपाईँ सुरक्षा दिनुहोस् मेरो खुदा, म प्रार्थना गर्छु। यो महिना प्रभु ज्ञान बुद्धि दिनुहोस् मेरो खुदा, म प्रार्थना गर्छु। यो महिना मेरो प्रभु त्यो रोजगारमा उन्नति हुन सकोस् म प्रार्थना गर्छु। यो महिना बिजनेसमा उन्नति हुन सकोस् म प्रार्थना गर्छु। हरेक अटिकमी पुरा भएर यो महिना उहाँहरूको लागि आशिषको महिना हुन सकोस्। अहिलेसम्म नपाएका आशिष, अहिलेसम्म कटनी नगरेका अब यो महिनामा मेरो खुदावन कटनी गर्न सक्नुभएको होस् म प्रार्थना गर्दछु येशू मसीहको सामर्थ्य नाममा। रा बा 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 शाखा मान्दाला रिखोनोलो रोबो बोबो शेखे मान्दाला। प्रभु छुनुहोस् आज, ओ हरेकको जीवन बदलियोस्, बदलियोस्, बदलियोस्। यो महिना आशिषको कारण हुन सकोस्। ओ म प्रार्थना गर्छु प्रभु हरेकको जीवनमा छुनुहोस्। यो बिहानीको समयको प्रार्थना सुन्ने प्रत्येकको जीवनमा ओ आशिष बोल्दछु, आशिष बोल्दछु। बिमारीहरूलाई म कमान्ड गर्छु। ओ जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु यीशुको नाममा। बिमारीहरू out येशूको नाममा। यसै समय हात राखेर भन्नु, म पछि, मेरो पछि पछि भन्नु, जा बिमारीलाई भनेर, ओइ बिमारी जा येशूको नाममा भन्नु सबैजनाले। रिमान्दाला राबा शाका, जा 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 जा, ओइ बिमारी तेरो अधिकार छैन, निस्किजा निस्किजा। ओइ बिमारी कमान्ड गर् तँलाई, निस्किजा, तेरो अधिकार छैन। येशूले मलाई बिमारी दिनुभएको होइन। त दुष्ट आत्मा निस्की, त बिमारी निस्की, कमान्ड गर्छु आज, फक येशूको नाममा। सबैजनाले भन्नु राबा शाका, जा जा बिमारी, तेरो शरीर हो, तेरो शरीरमा येशूको नाममा पूर्ण रूपमा तेरो शरीरमा, हाम्रो शरीरमा आएको बिमारी तेरो शरीरमा जाओस् येशूको नाममा। त श्रापित दुष्ट आत्मा, त हारेको होस्, तेरो शिर कुचाइएको छ येशूको नाममा, येशूको नाममा भन्नु सबैले, तेरो शिर कुचाइएको छ शैतान, तेरो शिर कुचाइएको छ। सबैजनाले भन्नु, सबैजनाले, शैतान तेरो शिर कुचाइएको छ, शैतान त हारेको छस्, शैतान तैँले केही गर्न सक्दैनस्, शैतान तैँले लाखौँ करोडौँ समस्या ल्याए तापनि ती सबै व्यर्थ हुनेछ, किनभने महान सर्वशक्तिमान परमेश्वर नै मसँग हुनुहुन्छ। त शैतान मेरो खुट्टा मुनि छस्। येशू ख्रीष्टले दिएको अधिकारले, येशू ख्रीष्टको नाउँमा तँलाई म हुकुम गर्छु, मेरो परिवारलाई छोडेर जा, मेरो जीवनलाई छोडेर जा येशूको नाममा। यो महिना सबैजना, यो महिना म आशिषित हुनेछु। यो महिना मेरो लागि आशिषको कारण हुनेछ। यो महिनामा मैले हरेक कुरामा सक्सेस पाउनेछु। यो महिना म कहिले पनि हार्ने छैन। यो महिना विजयको महिना हो। यो महिना कटनीको महिना हो। यो महिना चङ्गाइको महिना हो। यो महिना छुटकाराको महिना हो। यो महिना अचम्मको काम मेरो जीवनमा हुने महिना हो। यो महिना मेरो परिवारको जीवन बदलिने महिना हो। यो महिना म र मेरो घराना प्रभुको भक्ति स्तुति महिमा गर्दै हिँड्ने महिना हो। यो महिना ऋणबाट आजाद हुने महिना हो। यो महिना म धनी हुने महिना हो। येशूको गरिबीले म धनी भएको छु। येशूले मेरो श्रापलाई, मेरो पापलाई, मेरो रोगलाई क्रुसमा बोकेर लगिसक्नु भएको छ। म स्वास्थ्य व्यक्ति हो, म आशिषित व्यक्ति हो, म फलवन्त व्यक्ति हो। म र मेरो घराना यो महिनामा सुरक्षित छौँ, घोषणा गर्छु येशूको नाममा। हालेलुया। पवित्र परमेश्वर, जति पनि प्रभु समय मेरो पछि पछि भन्नु प्रभु, उहाँहरूको जीवनमा तपाईँ काम गर्नुहोस् प्रभु। सबैजना टाउकोमा हात राख्नु। रिमान्दोलो रोबो शाखारामा प्रार्थना गर्छु प्रभु, उहाँहरूको समस्या जाओस्, बिमारी जाओस्, रोग जाओस्। ओ प्रभु, जुन बन्द काम छ खोलिएछ आज येशूको नाममा आशीर्वाद गर्छु। फल्दै फुल्दै वृद्धि जाउन् प्लस येशूको नाममा आशीर्वाद गर्दछु प्रभु। धन्यवाद, धन्यवाद। प्रत्येकको जीवनलाई आशिष दिनुभयो। तपाईँलाई महिमा, आदर, महिमा, प्रशंसा तपाईँलाई दिन्छु प्रभु। जति पनि यो भिडियो प्रभु मसँग प्रार्थनामा रहनुभयो अहिले सबैको जीवनमा आशिष बोल्दछु। आदर, महिमा, प्रशंसा तपाईँलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन। सबैजना रिसिभ गर्नु है। अनि जस धन्यवाद परमेश्वरलाई। तपाईँलाई थाहा छँदैछ हाम्रो चर्चको लागि हामी जग्गा हेरेका छौँ। सबैजना प्रार्थनामा याद गर्नु, हामी त भवन छिटो बनाउन सकौँ भनेर है। अनि कुनै पनि विरोध नआओस्, किनभने धेरै मान्छेहरू खडा भइरहेको छ त्यस्तो। तर हामी प्रार्थना गरौँ प्रभुसँग, किनभने हामी जस प्रभुको महिमा गर्ने हो, जस प्रार्थनाको घर बनाउने हो, एउटा मन्दिर है, प्रभुको मन्दिर अनि हामी बनाउँछौँ, त्यहाँ प्रभुको भवन बनाउँछौँ। त्यो कारण सबैजना प्रार्थना गर्नु। अनि जतिजना आर्थिकमा सहायता गर्न चाहनुहुन्छ, करकाप कसैलाई छैन, गर्ने इच्छा भएका प्रभुको भवनको लागि है हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आउँछ, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ, त्यहाँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। जस प्रभुमा बढ्दै जानु। सबैजनालाई जय मसीह।